कसैले मलाई सोध्यो, यो संसारमा तिम्रो आफ्नो को छ? मैले मुस्कुराउँदै भने, समय। जब समय आफ्नो हुन्छ नि तब सबै आफ्ना हुन्छन्, तर जब समय पराई हुन्छ नि तब आफ्ना नि पराई भइदिन्छन्। यो संसारको सबैभन्दा सस्तो चिज हो सल्लाह। एकसँग माग्यो भने हजारले दिन्छन्, तर यो संसारको सबैभन्दा महँगो चिज हो मद्दत। हजारसँग माग्यो भने केवल एकले दिन्छन्। मान्छे भगवानसँग करोडौँको आशा गर्छ, तर जब मन्दिर जान्छ तब गोजीमा डलर पैसा खोज्छ। म त मान्छेलाई बुझ्नै सक्दिनँ। अगरबत्ती किन्छन् भगवानलाई भनेर, तर बासना आफूलाई मनपर्ने रोज्छन्। यो सानो जिन्दगीले ठुलो सिक दियो कि सम्बन्ध सबैसँग राख्नु, तर आशा कसैसँग नराख्नु। सजिलै पाउने चिज धेरै दिनसम्म चल्दैन र धेरै दिनसम्म चल्ने चिज सजिलै पाइँदैन। जुन चिज तपाईँले चाहनु भएको छ त्यो पाउनु भएन भने निराश नहुनु, किनकि भगवानले त्यो दिँदैनन् जुन तपाईँलाई राम्रो लाग्छ। भगवानले त त्यो दिन्छन् जसले तपाईँलाई राम्रो गर्छ। मान्छेहरू भन्छन् जसलाई सबैभन्दा बढी प्रेम गरो नि उसले प्रेमको कदर गर्दैन, तर साँचो कुरा त यो हो, जसले प्रेमको कदर गर्छ नि उसलाई कसैले प्रेम नै गर्दैन। सुन्ने बानी गर्नु, सल्लाह दिनेहरूको कमी छैन। मुस्कुराउने कोसिस गर्नु, रुवाउनेहरूको कमी छैन। माथि उठ्ने कोसिस गर्नु, खुट्टा तान्नेहरूको कमी छैन। प्रशंसा गर्ने बानी गर्नु, गल्ती निकाल्नेहरूको कमी छैन। गलतको विरोध गर्ने सामर्थ्य राख्नु, सत्यको साथ दिनेको नि कमी छैन। यो दुनियाँ यो कारणले नराम्रो भएको होइन किनकि यहाँ नराम्रा मान्छे धेरै छन्, बरु यो कारणले नराम्रो भएको हो किनकि यहाँ राम्रा मान्छे चुप छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला। र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यस्तो भिडियोहरू लिएर आउने नै छु। तबसम्मका लागि साइनिङ अफ, मोटिभेसन नेपाल।